हुन्छ brother, thank you so much.
पसल थोरै अगाडि छ कि।
हामी फसिरहेछौँ जाममा, यस्तो छ जाम, वान वे बाटो मात्र खुल्ला रहेछ अनि यस्तरी अट्केको छ। यत्रो गाडीहरू छन् अझै उता अगाडिदेखि पछाडिसम्म पुरै जाम छ ब्रो, जाम। उताको बाटो अझ बन्दैछ।
ओ चिप्लो माटो कतै हो बाटो।
सो हामी बढ्दैछौँ यसरी अगाडि जाँदैछौँ, भिडभाड बाटो बाटो चल्दै। आज हेरौँ कहाँ पुगिन्छ। हामी धेरै चलाउँदैनौँ बाइक, 7 बजीसम्म बढी चलायो भने 7 बजीसम्म हो, नभए 6 बजे नै रोक्नु कता जस्तो लाग्छ मलाई त। हेरौँ के हुन्छ, कतिले कहाँसम्म भ्याउँछ त्यो हिसाबले। बन्दैछ। यस्तो भिड रहेछ, यस्तो छ बाटो। साथी उता पछाडिबाट आउँदैछ अनि म वेट गर्दैछु त्यसको। कस्तो छ त्यो बाटो, यस्तो जाम भएर के हुँदैछ, धेरै भिड छ उता, यता त त्यस्तो छैन है, छैन त। अगाडिको पुल भाँचिएर फेरि हामी डाइभर्सनमा पऱ्यौँ, फेरि डाइभर्जनमा पऱ्यौँ, डाइभर्जनमा परेर फेरि बढ्दैछौँ अगाडि।
बेचारा।
आराम से ले जाओ, ज़्यादा जल्दी आओ ना।
नहीं, जल्दी आना यार भाई, पहुँच कहाँ कराइए तो जल्दी आइए। नम्बर शादी है न वो हमरे गर्लफ्रेंड ही यही पे तो पे कहिए ले।
हाँ हाँ, चला ना, सब देखिन्छ। ब्रोले चाहिँ अघि नै चाहिँ यो भाइजर ब्ल्याक थियो, अहिले चाहिँ अब अँध्यारो पऱ्यो होइन। ठ्याक्कै हाम्रो टाइम चाहिँ कति भएको छ भनेपछि 7:15, 7 बजेर 15 मिनट भएको छ। सो अब अँध्यारो भइसक्यो अनि यसो अब भाइजर पनि लगाउनु पऱ्यो। सो उसले चाहिँ व्हाइट भाइजर हालिसकेको छ। He is ready to ride now. केटो रेडी भइसक्यो।
Chicken, chicken, it's nothing like you too. ल हामी अब निक्लिसकेको छौँ होइन, यो बाटो हामी लाग्छौँ बेसी सहरतर्फ।
अब बन्दीपुरहरू यताउता अनि बेसी सहर मनाङ जाँदाखेरि त्यही स्ट्रेट, सिधै स्ट्रेट है, यताउता अरू यो बाटो पनि नघुम्नु होला, ऊ त्यहाँको बाटो पनि नघुम्नु होला, स्ट्रेट आउनु होला, स्ट्रेट जानु होला। ठ्याक्कै हजुरको यहाँ बोर्ड।
रातको समय हिँड्दैछौँ हामी, यता खाली छ यता बाँकी छ।
हामी त्यो बाटोबाट निस्किनुपर्ने हो, हामी यता घुम्यौँ नि।
कति घन्टा देखाएको यो बाटो?
अरे तो यहाँ पता नहीं कहाँ से देखा होता है, फिर इधर तो आएगा इधर से।
ए दाइ, बेसी सहर दाइ, बेसी सहर जानलाई पछाडिबाट होला।
मलाई आइडिया भएन
नै नै नै, बन्दीपुर त भइसकेको
दाइ। बेसी सहर किधर इधर से जाता है? हो बल्ल सुरु म्याप चेन्ज भयो।
जान
यो कताको
पोखरा देखाएको छ 90 किलोमिटर।
किलोमिटर देखाइरहेको
बेसी सहरको लागि यो बाटो घुम्नु पर्दो रहेछ। मनाङ होटल गंगाज हामी भेटिसक्यौँ यो बाटो। मेन हाइवेबाट यस्तो गल्ली साट्नु पर्ने रहेछ। यो मेन उता हाइवे छोडेर यो गल्ली साट्नु पर्ने रहेछ भन्ने कुरा बुझियो। यस्तो रहेछ बेसी सहरको बाटो।
यहाँ यो हाम्रो चाहिँ इन्सपेक्टर साहब यहाँ जाँदैछ तर बेसी सहर जाने कि यहीँ जानु तिमी थाहा भएन कुराहरू।
म त होटल हेरेर बसिहाल्छु।
अब होटल हेर, यहाँ भिडियो मजाको होटल हेर।
ए पानी परेको रहेछ त। छोड्या हो।
खसाको
त्यहाँ बुलडोजरले बाटो बनाइरहेछ भनौँ, जेसिबीले। अनि हामी यहाँ वेट गर्दैछौँ। जेसिबी बोलाउन जानुभएको छ उहाँले, अर्को जेसिबी ल्याएर अनि काम छिटो हुन्छ भनेर भन्दै हुनुहुन्छ। जो फाइनली बाटो खुल्न खुल्न लागिसकेको छ। हाम्रो म्याडमहरू सरहरू अलिक आत्तिनु भएको छ, छिटो छिटो बाटो खुल्छ कि भनेर अनि भाग्नु पर्ला भनेर। मैले चिन्दैन उहाँहरूलाई, जोसुकै हुनुहोस् होइन, तर जो सेफली पुग्नु पऱ्यो हामी। यसले बाटो जो पाट पाट फुटाउँदै आइरहेछ, बाटो बनाइदिरहेको छ केटाले बाटो। अब निस्कने हो जस्तो छ, जान मिल्ने जस्तो छ। बसिहाल, बराबर त चलाइयो, बराबर त चलाइयो। मा कसम यार, खसोस् न माथिबाट, के भएको हो? हुन पर्फेक्ट गरिदिनु पऱ्यो, नभए हामीलाई गाह्रो हुन्छ नि त पर्फेक्ट भएन भनेपछि। के भन्ने मिलिरहेको छैन, खुलेछ कि नै, खुलेछ कि नै। खुल्यो भने भाग्नु पऱ्यो, खुले छैन भने त वेट गर्नु पऱ्यो। फेरि घुमाउँछ कि साइड जान्छ कि के गर्छ। ए जाने होला अब।
कसरी बाटो
केही महाशयहरू धेरै आत्तिनु भएको छ त, हामी त मजाले वेट गर्दैछौँ। अरे बाटो सर यहाँ ड्युटीमा खटिनु भएको छ हाम्रो लागि भनेर। What the hell is this? के हो यार, भर्खर त साइड दिनु भएको थियो त यार। यहाँ उभिन पनि डरै छ। मायाको यस्तो काटेर निकालेको छ यार। आऊ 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 आऊ। ए कहाँ छिराउने विचारमा छ यो? हन्डा जेन्युन पार्ट्स बाइक बनाउने मान्छे रहेछ क्या हो, बनाउने भन्दा नि भइजाने मान्छे। ल फाइनली हामी त्यो जेसिबीले बनाएको बाटो पार गरिसक्यौँ, हामी अगाडि बढ्दैछौँ। जोडा आएछौँ, 449 6 449 6 4496। अगल बगल लड़की है क्या आपको? अगल बगल कोई लड़की है क्या आपने? परफ्यूम बहुत भयंकर महका। बड़ा दामी स्मेल छ त।
सही हो। अर्को जेसिबी आयो त भर्खर पछाडिबाट। अह चिसो।
हिँडी मात्र
र भर्खर हामी अरूभन्दा पछाडि थियो, छिरेर रोकिरहेछौँ होइन, तर के छ व्यवस्था केही थाहा छ?
भइगयो बे। कति बजाउँछु मलाई लाग्छ टिभी सिभी त्यही।
कस्तो मान्छे हो यार, पाहुना छ नि। ड्याङ ड्याङ गर्न, ड्याङ ड्याङ गर्न सटर। ए अलि ड्याङ ड्याङ गर्न बिस्तारै।
कि यो तानेपछि खुल्छ कि?
अगाडि बसिरहेछ नि त फेरि।
त्यही त।
अबे ऊ म्याप खोल्न अनि ऊ होटलको नाम हान अनि नम्बर हेर। केटाले बुद्धि पुर्याउँदैन फेरि। मान्छे त एकजना को देखिरहेछ, स्टाफै हुन् कि?
नम्बरै छैन यसमा अब।
हेलो, रातिको 10 बजिरहेछ, हामी कुर्दैछौँ। उहाँ दाजुले हामीलाई बाटो देखाउनु भयो, यो होटलमा जानु भनेर, म अगाडि छोडिदिन्छु भनेर हामी आयौँ। तर यहाँ त के हो,
पागल।
एउटा घन्टी बजाएको थिएँ तैँले, मैले दुईवटा घन्टी बजाएँ अनि सँगै आएँ।
दुइटै त बजाए बात त्यसले हेऱ्यो बात घन्टी बजाएर घन्टी बिग्रेछ त्यो।
सँगै बजाएको यसरी हो। ओहो, के छ दाजु, बस्ने व्यवस्था छ?
छोटी छ त अब।
बाइकमा साँचो छ, लिएर आइज है, बाइकै लिएर आइज भन्न खोजा।
प्लास्टिकभित्र हाल्ने
अँ
हुन्छ होइन? हुन्छ। खानाहरू त है भाइ जाने थोरै पसल थोरै अगाडि छ कि।
हुन्छ brother, thank you so much. हुन्छ,
हुन्छ है। बिहान बरु चिया कफी खान आउनुहुन्छ भने आउनु। मर्निङमा
हेरेर है देखु न ल। केटाले बाइक पार्क गर्दैछ, जे होस् कुणालजीले बाइक पार्क गर्दैछन्।
तान अब तान्न पहिला।
तान पो अझै।
भयो भयो।
ल जा, यसलाई घुमाउन आउँछ कि नै हेर्नु पर्यो। आउँदो रहेछ, आउँदो रहेछ, आउँदो रहेछ, जे होस्। ल ल ल, हाल्यो हाल्यो हाल्यो। बल्ल रियल एडभेन्चर बाइक देखिरहेछ। लैजा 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 लैजा, अझै लैजा अझै, बस भइहाल्छ। तर गलत हालिस् मुजी, यता राख्नुपर्ने त।
पहिला झोला निकाल्ने त्यसपछि स्टार्ट गरिदिनु।
ओके ओके, खै कोठा यतै हो?
यतैबाट हो सर
ए माथि हो। अनि खानाको व्यवस्था भइहाल्छ नि अहिले त।
कि बन्द भइसक्यो कि के छ?
दुईजनालाई हो, यसो मिल्छ भने गराइदिनु पर्यो। अब यति बेला त बाहिर पनि नपाइएला।
बसेछ कि हेर्नु त्यस्तो अब एकदम स्पेसलै चाहिन्छ थोरै थोरै।
हामी धेरै खाँदैनौँ, अलिअलि हो खाने।
भोलिदेखि त्यही गर्नु।
कुणाल साथीले खोल्दैछन्।
Yes, and feeling so cold also,
ल ल खोल्नुहोस्। चिसो त मलाई पनि लागिरहेछ।
but
bike चलाएर आएको म मान्छे हो, तर पार्किङको लागि यसलाई दिएको थिएँ मैले।
चलाएर चाहिँ मै आएको हो, पार्किङ पनि मै गरेको हो। उसले त अहिले चाहिँ यहाँ आएर के प्रुफ छ, के प्रुफ छ?
मुला साग भिडियो छ मसँग। तल तल बरसात भी आकर चली गई मौसम।
बाइकै चलाउन आउँदैन।
निकाल्ने के नीचे से, निकाल्ने के नीचे से। बरसात भी आकर चली गई मौसम बिगड़ उसकी एक झलक को हम ए हुस्न के मालिक। त ब्याग आजाद भइगयो, अब यसले आफ्नो ब्याग खोल्छ।
नभन्दा त बढी तिम्रैमा बाँधेछ यार। कहाँ मेरो त खालि नामको बाँधेको थियो, यत्रो धेरै त खालि तिम्रैमा बाँधेको थियो। त्यही त हल्का भइगएछ बाटोमा, होइन?
हल्का भइगएछ
लुज भइगएछ त।
नै हल्का। ल हेर, मेरो त निस्किसक्यो, त्यहाँ राखिदिइसकेँ मैले खोलेर, यो केटाले आफ्नो खोल्नै सकेको छैन। दाजुले गराइदिनु भएको छ। यो ब्रदरले अन्डा नखाने रे आज बिहिबार। के छ?
नयाँ त नमार्केटमा गएर
अन्त यहाँ चटनी पिस ल्याइछु भइहाल्थ्यो त। भित्र गएर चटनी लिएर आउँथिस् त पिसेर भइहाल्थ्यो त।
कहाँ गएर बस भइहाल्थ्यो। सही भन्यो।
खाना के हो तिम्रो?
खाना थप्छस्?
एकछिन, अब अहिले यति छ।
तरकारी भएन।
नै ठिक छ, कुनै अचार छैन।
अघि 9:30 बजीतिर आइपुग्नु भएको ठिक्क हुन्थ्यो।
ए नै, अरू बनाउनुहुन्छ नि मुला सुला यताउता के के काँप साँपको त्यस्तो भनेको।
त्यस्तो छ।
ए ल ठिक छ।